हर्क साम्पाङको चाहिँ नि डेफिनेटली उसको पनि ठुलो then छ।
गरिराखेको छ भन्ने
10-10 वर्ष
हराभरा बनाएको छ। त्यहाँ 2 लाख आम्दानी हुँदो रहेछ अहिले श्रम संस्कृति पार्कबाट।
अहिले हर्क साम्पाङले धरानमा गरे, म पनि धरान बसेको छु केही समयसम्म, त्यो धरानमा हर्क साम्पाङले जुन गरेको छ एकदम राम्रो काम गरेको छ।
हेर्नुहोस् त, धरान बेसार फ्याक्ट्री खोलिसके।
उसले 10-10 वर्ष चाहिँ नि सरकारबाट बाहिर बसिकन जुन किसिममा उसले पपुल्यारिटी आफूलाई बनायो, पछि मेयर भएर जति काम गरेको छ उसलाई सबै पार्टीले खेद्दाखेरि पनि राम्रो काम गरेको छ।
हो
सो हर्क साम्पाङ डेफिनेटली एउटा नेता हुन लायकका व्यक्ति हुन्।
हो,
तर अब कुरा आउँछ कुन स्तरको नेता,
उनले त पार्टी खोलेर हिम्मत गर्ने देश चलाउँछु।
सुन्नुहोस्, कुन स्तरको नेता।
हो
अब नेताले आफ्नो केही झलक दिन्छ कि आफ्नो पर्सनालिटीको।
हो
यसपालि हर्क साम्पाङले अहिलेसम्म जेनजीको आन्दोलन अगाडिसम्म म भन्थेँ, मलाई सोधेको थियो मान्छेले, अब जेनजीको आन्दोलन पैसा प्रधानमन्त्री बन्ने को, मैले बालेन शाहको नाम गरेको छु, कुलमान घिसिङको, महावीर पुनको, हर्क साम्पाङको नाम मैले गरेको छु।
हो,
सुप्रिम कोर्टले अब के भन्छ त्यो एकदम ठुलो कुरा छ त्यहाँ।
संसद विघटन सम्बन्धी।
संसद विघटन किन अब सबै तिन डिपेन्ड, संसद उसले खोलिदियो भने त सिद्धिहाल्ने कुरा फेरि।
हो हो,
त्यसैले संसदको यो सुप्रिम कोर्टको डिसिसन पर्खिनु पर्यो।
कारण देखाउ आदेश जारी भएको छ अहिले।
जेनजीको आन्दोलन त खत्तम नै पारे, जेनजीले नै पनि खत्तम पारे, किनभने यिनीहरू एकतै रहन्छ भने यिनीहरू सायद एकले अर्को चिन्दा पनि चिन्दैनन्। अब हेर्नु, अस्ति मैले सुने त्यही प्रधानमन्त्रीसँग जो जेनजीको ग्रुप भेट्न गयो नि, त्यो सर्वदलीयमा जेनजी पनि गएको थियो नि।
हो हो,
म सुन्छु त्यहाँ एकजना जेनजीको सोकल अहिलेका नेताहरूमा एकजनाले हामी चाहिँ यो कार्यकारिता जानुपर्छ भन्ने बित्तिकै अर्को जेनजीको तिनको ग्रुपले होइन हामी त यही संविधान टेकेर जाने हो, यही नै हिसाबले जाने हो भने मतलब एउटा सरकारी जेनजी रहेछ,
त्यही प्रतिवाद भयो। ए एउटा सरकारी जेनजी।
सरकारी जेनजी यो चाहिँ नि यतापट्टिको जेनजी रहेछ, कुरा बुझिहाल्यो।
हो हो, मिराज ढुङ्गानो कुरा गर्नुभयो।
हो। अनि यतापट्टि अस्ति मैले रिपोर्टर्स क्लबमा मैले मिडियामा देखेँ, रिपोर्टर्स क्लबमा रेड जेनजी रे, रेड भने मतलब त्यो माओवादी ग्रुप एसोसिएटेड।
हो हो, माओवादी केन्द्र निकट।
अब त्यो के फरक भयो त? जेनजी हामी त जेनजी भनेपछि त हामीले भनिरहेको थियौँ उनी टोटल सफाइ भएर आयो भनेदेखि त फेरि रवि लामिछाने हिरो नै बन्छ।
ए हो
आज जिरो बनाएछ, आज किरोको अवस्थामा छ, तर भोलि जितेर आयो र साँच्चीकै उसलाई सुप्रिम कोर्ट र हामीले पत्याउने खालको कोर्टले, पत्याउने खालको न्यायाधीशहरूले, यहाँ त न्यायाधीशहरू विभिन्न खालका रहेछन् है, पार्टीवाला रहेछन्, त्यस्तो भयो भनेदेखि अनि हामी पत्याउने खालको भएदेखि र उनीहरूले सफाइ दियो भनेदेखि हामी खुसी साथ भन्छौँ भने रवि लामिछानेले नेतृत्व लियोस्, कि उसमा आँटिलो पनि छ, क्यारिजमा पनि छ, उसको भिजन पनि छ कि जब राम्रो।
हो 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 हो, वाक्पटुता पनि राम्रो छ उसको, होइन, बोल्ने कलामा।
तर अनफर्चुनेटली आखिरमा त ऊ फस्यो। अब त्यो जीविराले यति पैसा खुवाउँदा खाँदाखेरि उसलाई खुसुक्क अलिकति दियो, अब त्यो उनीहरू पोलिटिक्समा थिएन, उसले सेयरहरू लिइदियो, अब जस्तो एन्ड अफ कुरा सिधो पैसा त आयो, उसले थाहा पाएर होस् या नपाएर होस्, अब त्यहाँ ऊ त त्यो भन्दा त
घुमारो तरिकाले उनी फसे होइन, भन्नाले नजाने त्यो ढङ्गले खान पुग्यो उनले।
नजाने पनि भन्नु मिल्दैन। अब तर उनीलाई अलिक बेनिफिट अफ the doubt दिउँ, जानी नजानी भन्न त पर्यो, तर जानी त जानी नै हो। तर के भने यति ठुलो रकम जीविराले खाँदाखेरि उनको यति र यति उनीहरूले खाएका छन् त्यति मात्रै हो।
धरानका मेयर हर्क साम्पाङको पार्टीको विषयमा चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
तर मैले भने जेन्युन अस्तिको जेनजीको जस्तो सारा मुलुकले नै उठेर चाहिँ नि गर्ने खालको रेभोल्युसन आउँछ, आउँछ, अनिवार्य छ, कहिले आउँछ भन्न सक्दैन।
हो
तर यति ठुलो रेभोल्युसन र आन्दोलन चाहिँ नि यो 10-10 दिनमा, 15-15 दिनमा, 2-2 महिनामा हुँदैन, त्यसलाई वर्षौँ लाग्छ। 36 सालबाट 46 साललाई 10 वर्ष लाग्यो, 46बाट 57 जब चाहिँ कु गरे, दरबार हत्याकाण्डको पछि भनौँ कु गरे ज्ञानेन्द्रले, त्यहाँ अर्को 10-12 वर्ष भयो।
हो, दरबार हत्याकाण्ड भयो। हो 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 हो
त्यहाँबाट 57 58बाट 59बाट आउँदाखेरि चाहिँ 62 आउँदाखेरि चाहिँ अर्को 13 वर्ष भयो।
हो,
टाइम लाग्छ कि त्यो फेरि त्यो फोर्स जमा, जस्तो ज्वालामुखीलाई पनि त एकचोटि विस्फोट भएपछि फेरि विस्फोट हुनलाई त त्यो शक्ति सङ्कुलन गर्नुपर्छ नि, सञ्चय गर्नुपर्छ नि।
सञ्चय गर्नु पर्यो।
त्यसैले अब अहिले यो दुर्गा प्रसाद आन्दोलनको हेर्नु धेरै महत्त्व।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकारवादी नेता, नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दिक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you.
कसरी राख्नु भएको छ दसैँ तिहार, यो चाडपर्वको माहौल पनि सकियो, राष्ट्रिय राजनीति कतातिर जाँदैछ? लामो समय पछाडि झन्डै सरकार बनेको 1.5 महिना पछाडि राजनीतिक दल, जेनजी र सरकार त्रिपक्षीय संवाद पनि सुरु भएको छ। अब यो के छ, बिस्तारै यो देश चुनावी माहौलतर्फ केन्द्रित होला कि अझै देश अझै मुठभेडतर्फ, अझै के हो कसो हो भन्ने अन्यलतातिर जाँदैछ, कसरी हेर्नु भएको छ?
अहिले हेऱ्यो भने त देश एकदम अन्यलको स्थितिमा छ, एकदम अनस्टेबल सिचुएसनमा छ।
हो
अब त्यो जेनजीको आन्दोलनले स्थिरता दिन सक्नु पर्थ्यो, हुने नै त्यही थियो। यस्तो अद्वितीय रेभोल्युसन भएपछि चाहिँ नि त्यसले त स्थिरता दिन र देशलाई निकास दिन, आमूल परिवर्तनको लागि त्यो यसपालिको आन्दोलन त्यस्तो थियो, त्यो खालको।
हो हो हो
त्यसलाई यसरी चाहिँ दबाई दिएर खत्तम पारे। जेनजीको पनि के रहेछ भनेदेखि उनीहरूको कुनै लिडरसिप रहन्छ, फुट ग्रुप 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 रहेछन्।
हो।
अब सञ्जालबाट गरेपछि चाहिँ नि, सञ्जालबाट अगाडि पब्लिकमा आएपछि चाहिँ नि प्रायः गरेर ठिक हुँदो रहेछ के, किन
होइन, जेनजीको तपाईँले जस्तो विभाजनको कुरा गर्दै गर्दा अस्ति मात्रै प्रधानमन्त्री कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएर हामीलाई एकताबद्ध बनाइदिनु पर्यो, युनाइटेड बनाइदिनु पर्यो, मिलाइदिनु पर्यो भनेर पत्र बुझाउँदै थिए।
हो त्यही त,
यो कसरी हेर्नु भएको छ? यस्तो माग पनि जायज हो प्रधानमन्त्रीलाई भनेर?
यो एकदमै जायज होइन, एकदम जायज होइन। The fact is भने नि हामी एकदमै अस्थिर अवस्थामा अहिले छौँ, मुलुक एकदम अन्यलको अवस्थामा छ।
हो हो।
तपाईँले इलेक्सनतिर भनेका छन् नि, त्यो इलेक्सन के को लागि? इलेक्सन भन्दाखेरि उही पुरानै संविधान टेकेर, पुरानै संसदको लागि, पुरानै दलहरूले, पुरानै नेताहरूलाई फेरि जितेर आउनुको लागि हाम्रो यति ठुलो विध्वंस मच्या हो त,
भन्नाले यही अवस्थामा निर्वाचनको उचित छैन।
केही फरकै छैन। माने एक वर्ष चाँडै सारियो, तर त्यति मात्रै हो।
हो
तर अब कस्तो अवस्था पऱ्यो भनेदेखि तपाईँको चाहिँ नि कुनै कुनै किसिमको चाहिँ नि अगाडि बढ्नु त जाओस्, 3-3 खर्ब रुपियाँ त यहाँ नोक्सान भइरहेको छ, बिमा कम्पनीमा मात्रै कति पैसा तिर्नु परिरहेको छ।
हो
भनेदेखि नेपालको स्थिति आज एकदमै डामाडोल स्थितिमा छ। हेर्नुहोस्, हामीले यो इलेक्सन हुन्छ कि हुँदैन भन्नेमा ठुलो शङ्का छ।
हो।
सुप्रिम कोर्टले अब के भन्छ त्यो एकदम ठुलो कुरा छ त्यहाँ।
संसद विघटन सम्बन्धी
संसद विघटन किन अब सबै तिन डिपेन्ड, संसद उसले खोलिदियो भने त सिद्धिहाल्ने कुरा फेरि।
हो हो।
त्यसैले संसदको यो सुप्रिम कोर्टको डिसिसन पर्खिनु पर्यो।
कारण देखाउ आदेश जारी भएको छ अहिले।
जेनजीको आन्दोलन त खत्तम नै पारे, जेनजीले नै पनि खत्तम पारे, किनभने यिनीहरू एकतै रहन्छ भने यिनीहरू सायद एकले अर्को चिन्दा पनि चिन्दैनन्। अब हेर्नु, अस्ति मैले सुने त्यही प्रधानमन्त्रीसँग जो जेनजीको ग्रुप भेट्न गयो नि, त्यो सर्वदलीयमा जेनजी पनि गएको थियो नि।
हो हो।
म सुन्छु त्यहाँ एकजना जेनजीको सोकल अहिलेका नेताहरूमा एकजनाले हामी चाहिँ यो कार्यकारिता जानुपर्छ भन्ने बित्तिकै अर्को जेनजीको तिनको ग्रुपले होइन हामी त यही संविधान टेकेर जाने हो, यही नै हिसाबले जाने हो भने मतलब एउटा सरकारी जेनजी रहेछ, यहाँ सरकारी जेनजी, यो चाहिँ नि यतापट्टिको जेनजी रहेछ, कुरा बुझिहाल्यो।
त्यही प्रतिवाद भयो। ए एउटा सरकारी जेनजी। हो हो। मिराज ढुङ्गानो कुरा गर्नुभयो।
हो, अनि यतापट्टि अस्ति मैले रिपोर्टर्स क्लबमा मैले मिडियामा देखेँ, रिपोर्टर्स क्लबमा रेड जेनजी रे, रेड भने मतलब त्यो माओवादी ग्रुप एसोसिएटेड।
हो हो। माओवादी केन्द्र निकट।
अब त्यो के फरक भयो त? जेनजी हामी त जेनजी भनेपछि त हामीले भनिरहेको थियौँ इन्टरनेसनल यो मुभमेन्टको एउटा अंशको आधारमा यो बढेको छ, यो कम्प्लिटली यसको फिलोसफी फरक, यसको विचार फरक, यसले चाहिँ त इन्टरनेसनल हिसाबमा अगाडि बढ्छ भने यो त केही न के नाम इन्टरनेसनलबाट जेनजी लिँदै गर्ने भने त उयो नेपालको जहाँको चाहिँ
हो हो हो। फेरि पुष्पकमल दाहाल प्रचण्डलाई नि एकचोटि यो भन्नाले माओवादी केन्द्रको नेतृत्व एकचोटि उहाँलाई दिउँ भन्ने हिसाबको तयारी छ उनीहरूको फेरि।
बस बस त्यति मात्रै होइन, मैले एकदमै कम। अब उतातिर फेरि एक ग्रुप आएको छ सरकारी जेनजी, अर्को चाहिँ अब त्यो ढुङ्गाना बोल्छ, अर्को कुरा बोल्छ। अब एक ग्रुपले चाहिँ उसले सुशीला कार्की ढोगी नै दिएको थियो भनेदेखि जेनजी भनेको त के देखियो भनेदेखि इन्टरनेसनल त्यो मुभमेन्टको आधारमा नाम चाहिँ उनको लिए, तर शैली पुरा नेपाली पोलिटिकल शैलीबाट गइदिए।
हो हो हो।
त्यसैले जेनजीको आन्दोलन आज कम्प्लिट खत्तम भयो। त्यसले हामीलाई अगाडि त बढ्ने चान्सै दिएन।
भन्नाले सर्वमान्य नेतृत्व अभाव खड्किँदा यो तितर बितर हुने अवस्था आयो डाक्टर साहब।
सर्वमा त नेतै छैन नि त्यहाँ, कसरी दिने सर्वमा नेता?
कसलाई भन्ने?
एउटा पोलिटिकल पार्टीमा जसको एउटै फिलोसफी हुन्छ त्यसको आधारमा मान्छे जोइन गर्छन्, त्यो पार्टीमा त एकता छैन भने आज माधव नेपालको हेर्नुहोस् त, माधव नेपालको हिजोको अवस्था हेऱ्यो भनेदेखि झलनाथले माधव नेपाल राजीनामा दियो भनिसके, भूषालले चाहिँ नि माओवादीसँग मिल्न हुन्न भनिसके, माधव नेपाल मिल्न गइरहेको छ।
हो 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 हो
भनेपछि एउटा पार्टी सानै पार्टीमा पनि यति फुट हुन्छ भने जेनजीको त इन्टरनेसनलको मुभमेन्टको आधारमा सारा जेनजीको त्यो उमेर विचारमा त मिल्ने होइन, उमेरको आधारमा।
हो हो हो
अब उमेरले मात्रै हुँदो रहेछ, विचार चाहिँदो रहेछ।
हो।
विचारपछि त्यसको आधारमा एउटा प्रिन्सिपल बन्छ, प्रिन्सिपल आधारमा एउटा उद्देश्य बन्छ, भिजन बन्छ, अनि नै चाहिँ नि त्यो मुभमेन्ट हुन्छ। यहाँ त नाम चाहिँ नि जेनजी, तर अगाडि न भिजन छ, न उनमा चाहिँ कुनै किसिमको उद्देश्य रहेछ।
होइन त हजुरले भने जस्तै अघि कोही सरकारी जेनजी, कोही दलका जेनजी, कोही राजावादी जेनजी, कोही गणतन्त्रवादी जेनजी, त्यही भयो
के कोही रेड, या एक्ज्याक्टली, कोही रेड जेनजी, कोही ब्लू जेनजी, कोही अब ग्रिन जेनजी, येलो जेनजी होला, अब सरकारी जेनजी मैले देखेको थिएँ।
विभाजित जेनजी।
त्यसैले यो अहिले हामीले नेपालको अहिलेको यो आन्दोलनले के के न होला भन्ठानेको त धेरै धेरै ठुलो हानि मात्रै भयो, अस्थिरता नै जन्माइदियो।
हो,
आज कम्प्लिट नेपालको अवस्था नि खोक्रो छ, हाम्रो चाहिँ ढुकुटी खोक्रो छ।
मुलुकले सही ट्र्याक अथवा लय सम्हाल्ने हो कि नहुने हो, समात्न सक्ने हो कि नसक्ने हो भन्नेमा अन्यलता दुविधा थपियो बढ्यो होइन?
न समात्ने त कुरै छैन, के समात्ने आखिर?
हो
अब हामीले भन्ठानेको जेनजीको आन्दोलनबाट चाहिँ नि सबभन्दा पहिले हाम्रो नेपालमा गलत के भयो त, हामी किन 7 सालदेखि अहिलेसम्म यही बहस मात्रै गइराखेका छौँ, यो पोलिटिकल बहस किन त भन्दाखेरि कहीँ त केही गडबडी भयो भनेर केही त पोलिटिकल गडबडी रहेछ।
हो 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 हो। होइन, केपी ओलीले अस्ति एउटा कार्यक्रममा के भन्यो भने अब मलाई त जबरजस्ती जेनजीहरूले हटाए सत्ताबाट, अब म प्रधानमन्त्री बन्दिनँ, तर सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सहमतिको सरकार बनाऊ, यो सरकारलाई विस्थापित गरौँ भनेर भनेका छन्। बल्ल चुनावको वातावरण बन्छ भनेका छन्। त्यो सम्भव छ डाक्टर साहब?
पहिले त ओलीले भनेको कुरामा विश्वास गर्ने कुरै आउँदैन। ओलीले म प्रधानमन्त्री बन्दिनँ भनेको सरासर झुट हो, त्यो मलाई चाहनै छैन भन्नु सरासर झुट हो।
ए
यो त सुशीला कार्कीले मलाई प्रधानमन्त्री लोभै थिएन भने जस्तै कुरा हो यो।
होइन, फेरि संसद पुनर्स्थापना अनिवार्य शर्त हो भन्दैछन् उनी फेरि।
बस भनेपछि के चेन्ज आयो त? हामीले त उही कुरा चाहिँ नि, उही पुरानै रक्सी चाहिँ नयाँ बोतलमा हालेर दिन खोजेका छौँ, तर यहाँ त बोतल पनि पुरानै भइदियो। कमसेकम बोतल त नयाँ हुनुपर्थ्यो नि, त्यो पनि पुरानै बोतल भइदियो।
हो हो हो।
भनेपछि को टोटल धोका भयो नेपाली जनतालाई र राष्ट्रलाई। यसपालिको यो आन्दोलनबाट टोटलै धोका भएको छ हामी सबैलाई, यो खास गरिकन देशलाई धोका भयो।
भनेपछि फेरि अर्को विद्रोह जन्मिन आवश्यक देखियो
आवश्यक मात्रै होइन, हुन्छ हुन्छ, अरू उपाय नै छैन।
होइन? मङ्सिर 7 गते दुर्गा प्रसाईले फेरि राजा ल्याउने, हिन्दू राष्ट्र कायम गर्ने र अब दाल चामलको यो खाद्यान्नको व्यवस्था गर्नुहोस् 10-15 दिनको लागि, 2 हप्ता 1 महिनाको लागि, र सरकारी कर्मचारीहरू प्रहरीहरू पनि बिदामा बस्नुहोस्, अब यो देशको व्यवस्था परिवर्तन गरेरै छाड्छु भनेका छन्।
तर त्यो
त्यो कतिको सफल होला तपाईँले देख्दा?
होइन, यो त जसले व्रत व्रत घुक हामी भन्छ नि, व्रत व्रत बोल्नेले काम कम गर्छन् कि। अब दुर्गा पूजा यो सबै जो भन्नु सट्टा गरेर देखाइ भइहाल्थ्यो नि, किन बोल्नु पर्थ्यो? तर बोलेर खालि आतङ्क मात्रै मच्याउने होइन। मैले त्यो विद्रोह भने होइन, मैले भने जेन्युन अस्तिको जेनजीको जस्तो सारा मुलुकले नै उठेर चाहिँ नि गर्ने खालको रेभोल्युसन आउँछ आउँछ, अनिवार्य छ।
हो
कहिले आउँछ भन्न सक्दैन, तर यति ठुलो रेभोल्युसन र आन्दोलन चाहिँ नि यो 10-10 दिनमा, 15-15 दिनमा, 2-2 महिनामा हुँदैन, त्यसलाई वर्षौँ लाग्छ। 36 सालबाट 46 साललाई 10 वर्ष लाग्यो।
हो,
46बाट 57 जब चाहिँ नि कु गरे, दरबार हत्याकाण्डको पछि भन्यो कु गरे ज्ञानीहरूले, त्यहाँ अर्को 10-12 वर्ष भयो।
दरबार हत्याकाण्ड भयो। हो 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 हो
त्यहाँबाट 57 58बाट 59बाट आउँदाखेरि चाहिँ 62 आउँदाखेरि चाहिँ अर्को 13 वर्ष भयो।
हो,
टाइम लाग्छ कि त्यो फेरि त्यो फोर्स जम्मा, जस्तो ज्वालामुखीलाई पनि त एकचोटि विस्फोट भएपछि फेरि विस्फोट हुनलाई त त्यो शक्ति सङ्कुलन गर्नुपर्छ नि, सञ्चय गर्नुपर्छ नि।
सञ्चय गर्नु पर्यो।
त्यसैले अब अहिले यो दुर्गा प्रसाद आन्दोलनको हेर्नु धेरै महत्त्व छैन। झगडा गर्लान्, अलिकति पिटपाट होला, टियर ग्यास होला, कसरी होला?
पोलिटिकल क्यारेक्टर नै छैनन् उनको, होइन? न बोली न के।
उनले कहिले आन्दोलन हाँकेकै छैनन्। उनले अस्ति आन्दोलन जुन हाँके तिन कुनेको देखि, तिन कुनेको जुन तिन घटना जुन तेज भन्नु देखिहाल्नु के दशा भयो।
चैत्र 15को, चैत्र 15को हो।
सो दुर्गा प्रसादको दुई पाटो छ, दुईटा पाटो छ दुर्गा प्रसाईको। एउटा पाटो चाहिँ उनले ठुलो राम्रो सोसियल सामाजिक काम गरेका छन्। नम्बर 2 सेकेन्ड पाटो उनको के छ भने पीडितहरूलाई बोलेका छन्, किन आफू नै पीडित, त्यही खालको पीडित भावनाले पीडितलाई बोले, तर बोल्दा बोल्दै यति व्रत गरेर ब्याङ्कको पनि लोन नतिर्नुहोस्, यो पनि ब्याङ्कहरूलाई पनि कोलाप्स गर्ने अवस्थामा पुगे, देशलाई फेरि अस्तमस्त पार्न खोज्यो।
हाम्रै बचत त असुरक्षित हुन्छ त हो।
नम्बर 2। नम्बर 3 चाहिँ नि अब उनले कहिले कुनै आन्दोलन नेतृत्व गरेको थिएन। अस्ति त्यो के खानु चाहिँ तिन कुनेकोमा चाहिँ कमान्ड लिएर गएको त गए, अनि त्यो खत्तम भयो। सो उनको विभिन्न खालको पर्सनालिटी देखियो। गर्दाखेरि उनको जबसम्म सामाजिकमा रहे, जबसम्म हस्पिटल बनाए, क्यान्सर हस्पिटल बनाए, माने मेडिकल कलेज बनाए, पीडितको लागि बोले, एकदम ठिक। यतापट्टि आउने बित्तिकै अब जुन तिन कुने घटनापछि लगत्तै उनले बोल्दाखेरि त राजाको विरोधमा बोलेको छ नि त। त्यो भन्दा यस्तो राजा अब म राजाको गर्दिनँ, म खालि हिन्दू राष्ट्र मात्रै गर्छु भने पनि थियो।
राष्ट्र एजेन्डा बोक्दिनँ भन्ने हिसाब हो।
अब फेरि राजाको लागि बोल्छु भने अस्थिरता र अस्थिर मात्रै होइन, उनको के भनेदेखि मञ्चबाट जथाभावी बोलिदिने, एकदम नभएका नभएका कुराहरू प्याक प्याक बोलिदिने र अब त्यो गरेपछि खालि जनता भड्किन्छ मात्रै, त्यसले चाहिँ कुनै मुलुकलाई कुनै फाइदा चाहिँ हुँदैन।
हुनाले अस्थिर चरित्र होइन, भन्नाले त्यसो भए दुर्गा प्रसादको आन्दोलन कहीँ लछारपछार लाउँदैन, त्यसो भए त्यसले केही ट्र्याकमा लाँदैन मुलुकलाई
मेरो विचार असम्भव कसरी लाग्छ?
होइन? उनको एजेन्डा चाहिँ के छ त? हिन्दू राष्ट्र कायम गर्ने कुरा, राष्ट्र संस्थालाई अभिभावक बनाउने कुराहरू फेरि अहिले जोड गरेका छन्, त्यो कतिको सम्भव छ अब?
पहिले कुरा त उनले उद्देश्य नै क्लियर गरौँ न हामीलाई। उनले भनौँ राज संस्था, राज संस्था कस्तो खालको राज संस्था, कस्तो खालको राजतन्त्र उनले खोजेका हुन्, त्यो पनि क्लियर गरौँ न। उनले कुन कोट पर्व पछिको राजा, 7 साल पछिको राजा, 17 साल पछिको राजा, 46 36 साल पछिको राजा, 46 साल पछिको राजा, हामीले अनेक छन् नि यहाँ, र 57 59 सालको पछिको राजा, अहिले 62 पछिको राजा, कुन चाहिँ राजा कुन चाहिँ नि खालको चाहिँ नि राज संस्थाको कुरा गर्छन् त्यो क्लियर गरौँ न पहिले।
हो हो
फेरि त्यो क्लियर गरेर चाहिँ नि राजालाई तिम्रो कुन स्पेस दिनु खोजेको छु, तर त्यो भन्दैमा उनले त्यो भन्दैमा त त्यो हुनेवाला त छैन नि।
हो,
उनको चाहिँ उनले ओ मेरो यत्रो शक्ति छ, म सबै अब नेपालै बन्द गर, म बन्द गर्छु, म नेपाल बन्द गर्छु यहाँ त्यहाँ।
10 लाख मान्छे उतार्छु भन्दै थिए, ठप्पै पार्छु भन्दै थिए।
ए बाबा त्यो चाहिँ नि के त्यो यति वर्ष बोल्न हुँदैन के मान्छेले बोलेपछि चाहिँ नि हेर्नुहोस् कत्रा कत्रा दल आए त्यो बेलामा चाहिँ नि त्यो जब चाहिँ नि काठमाडौँ ठप्प भएको थियो नाकाबन्दीको टाइममा कत्रो शक्तिहरू त्यहाँ लागेका थिए भन्नुहोस् न।
असम्भव कुरा होइन? हो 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 हो
अब दुर्गा प्रसाद चाहिँ नि उसको त भने नि उसले आन्दोलन कहिले हाँकेकै छैन। आन्दोलन हाँक्न त एक्सपिरियन्स चाहिन्छ बाबा। अस्ति तिनको नै घटना देखिहाल्नुभयो नि, दुर्गा प्रसादले हाँकेको आन्दोलन कस्तो भयो भनेको त तपाईँ थाहा पाइहाल्नुभयो कस्तो भयो भने।
हो हो,
त्यस्तै गरेर झन् उनले
बल्खुबाट अब 2 वर्ष अगाडि सुरु गरेको आन्दोलन त्यतिकै तुइयो पछि।
होइन एक्ज्याक्टली अब उनले चाहिँ नि राज संस्था कुरा गरे त त्यो तिनको नै घटनापछि त राज संस्थाको नै बदनामी भयो नि त कम्प्लिटली।
हो हो हो
त्यसैले उनको त्यो चाहिँ उनको चाहिँ यो भनाइ र गराइमा धेरै फरक। र फेरि मैले के देख्छु भने एउटा सौम्य हिसाबबाट अगाडि बढ्ने हो। हामी पनि भन्दैछौँ यो सिस्टम टोटल फेलियर भइसक्यो, यो लोकतन्त्रभित्रबाट हामीले अर्को सिस्टममा जानुपर्छ, त्यो भनेको कार्यकारी नै हो। संसदीय व्यवस्था हामीलाई घाँडो पनि भयो, अफाप पनि भयो, हाम्रो मुलुकलाई चाहिँ त्यो भ्रष्टाचारको डेन बन्यो संसदीय व्यवस्था र संसद भन त्यो म पनि भन्दैछु। त मैले अब म यसको लागि म गर्छु मैले होइन, हामी भन्छौँ दलहरूले अब विचार गरौँ, अहिले संसद पुनर्स्थापना भयो भने 2/3 मत गरेर त्यो चेन्ज गर, होइन भनेदेखि विद्रोह आउँछ आउँछ।
हो हो
अब हामी शान्तिपूर्ण सभ्य हिसाबले गर्ने कि जब चान्स छ, अगर संविधान पुनर्गठन भयो भने आयो भनेदेखि अथवा संसद पुनर्स्थापना भयो भने, अथवा चाहिँ नि भयङ्कर विद्रोह केही समयपछि एक्सपेक्ट गर। समय भने कति पछि भन्न सक्दिनँ, जेनजीको पनि त एक्सपेक्ट गरेको थिएन नि।
हो हो
म भन्दै थिएँ बार बार हामीलाई यहाँ विद्रोह चाहियो, हुनै पर्छ, कुन कोणबाट आउँछ म भन्न सक्दिनँ म भन्थेँ। मान्छेको ऊ थियो अब आर्मीबाट हो कि अथवा कम्युनिस्टबाट हो कि उग्र, त जेनजीबाट आइदियो।
हो, होइन, विद्रोह चाहिँ आवश्यकता थियो, तर यो विद्रोहले सेफ ल्यान्डिङ चाहिँ हुन पाएन।
यसले सेफलाइन मात्रै होइन, यसले त झन् मुलुकलाई 10 कदम पछाडि नै ठालिदियो, पछाडि नै सारिदियो, अगाडि त कुरै आउँदैन। त्यसैले अब अर्को त नभई छाड्दै छाड्दै हेर्नुहोस्
हजुरले प्रत्यक्ष कार्यकारीको कुरा गर्नुभयो, प्रधानमन्त्रीले कुनै कार्यक्रममा फेरि प्रत्यक्ष कार्यकारी पनि कता सिरियाको राष्ट्रपति बसर अल असद जस्तो भाग्नु पर्यो भने यता निरङ्कुश भयो भने के गर्ने भनेर उहाँले त्यो प्रत्यक्ष कार्यकारीप्रति पनि उहाँ त्यति जिम्मेवार अथवा जेनजीकोमा पुरा गर्नेतर्फ त्यो ढङ्गले दबाब दिने अवस्थातर्फ उहाँ जानुभयो जस्तो देखिएन।
प्रत्येक होइन प्रधानमन्त्री होइन, उहाँले कति पो यस्तो यस्तो कुरा सोच्नु भएको छ। उहाँ त खालि एउटा लयर हो, उहाँ माथि चट्ट पदमा पुग्नु भएको हो, सुप्रिम न्यायाधीश हुनुभयो, त्यसपछि उहाँको कुनै भूमिका त छैन।
हो
हामीले त 7 सालदेखि स्टडी गरिरहेछौँ, उहाँको पनि पृष्ठभूमि त कङ्ग्रेस होइन, उहाँ 5 दिनमा 5 दिनमा गरमा, तर त्यसमा छैन।
हो, 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभएको थियो कुनै अन्तर्वार्तामा, फेरि 2 महिना हुन लागिसक्यो सरकार गठन भएको।
जेनजीको आन्दोलन भन्दा जेनजीले पनि हामी उमेर यो भएकाले नआउनु भनेका थिए। अब उहाँ त गएर बोल्नु दिनुभएको थियो, भाषण दिनुभएको थियो, आगे चाहना त रहेछ प्रधानमन्त्री हुने।
ए ओहो हो हो हो,
त्यो उहाँले कार्यकारीमा यसो हुन्छ भनेर भन्नु त त्यो कुनै औचित्य छैन। उहाँले
उहाँ राजनीतिक व्यक्तित्व होइन पहिलो कुरा।
त उहाँ राजनीतिक व्यक्ति चाहिँ होइन, राजनीति उहाँको उसमा छ, रगतमा छ, तर उहाँ राजनीतिक व्यक्ति चाहिँ होइन।
हो
सो अहिले उहाँले अचानक चाहिँ नि सर्वेस एकदम सबै जान्ने त हुनु भएन।
हो,
हामीले भन्दैछौँ चाहिँ नि संसदीय व्यवस्था आजको दिनमा एब्सोल्युटली नेपाल अफवाह भइसकेको छ, एब्सोल्युटली।
पूर्णतया असफल भइसक्यो।
अब त त्यो नफ्याँक्ने हो भनेदेखि यही पुरानै संविधान टेकेर जुन कार्कीजीले गरिदिनु अहिले, सुशीला कार्की जुन गरिदिनु भयो अहिले, त्यही पुरानो संविधानमा त्यही पुरानो संसदलाई, त्यही पुरानो पार्टीहरूलाई, त्यही पुरानो नेताहरूलाई, कुहिएका नेताहरूलाई फेरि आउने जुन चान्स दिनुभयो सुशीला कार्की र राष्ट्रपति मिलेर, त्यो नेपाललाई ठुलो ठुलो हानि भएको छ। हेर्नुहोस्, अब उहाँले भन्नुभयो कार्यकारी आएर यस्तो भने के गर्ने हो त नि, प्लेन चढेर जाँदाखेरि क्रास भयो भने के गर्ने, कहीँ त चान्स दिनु पर्यो। 70 76 होइन, एक्ज्याक्टली 76 वर्ष भयो यो सिस्टम चलाएको, पञ्चायतको 30 वर्ष काटौँ, लगभग 50 वर्ष ट्राई गर्दा ए बाबा मान्छेले एसईई जाँच दिँदाखेरि पनि दुईचोटि देला, तिनचोटि देला, तर 10चोटि फेल भएपछि त अर्को त जानु पऱ्यो नि, अर्कोतिर व्यवसाय त जानु पऱ्यो।
प्लेन क्र्यास भयो भन्दा प्लेनै नचढ्ने त। हो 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 हो,
अब यहाँ फेलको फेल फेलको आज 7 सालमा जे भएको थियो, अहिले हामी के त्यही कुरा गर्दैछौँ, पार्टीहरूको ठिक छ ठिक छैन भनेर।
पटक पटक फेरि उही एक्सपेरिमेन्ट फेरि।
उही अब अहिले पनि यो जेनजीको आन्दोलनपछि हामीले कति ठुलो मौका पाएको थियौँ कि तत्काल अन्तरिम संविधानमा जाने, कार्यकारीको लागि चुनाव गर्ने र भ्रष्टाचारलाई फास्ट ट्र्याकबाट खत्म पार्ने। त्यो सुशीला कार्की गर्न सक्थिन्, किन उनी त न्यायाधीश पनि हुन्, उनले जानेकी छन्, कोर्ट बुझेकी छन्, उनले चाहिँ नि फास्ट ट्र्याकबाट भ्रष्टाचारको यसरी गरेँ भनेर भन्न सक्थेँ।
ए हो
तर किन भन्छ, कारण के छ भनेदेखि अब यो 4-5 महिनामा त इलेक्सन आउँदैछ।
हो हो
अब इलेक्सन आउँदैछ, त्यही ओली जितेर आयो भनेदेखि उसलाई चाहिँ भ्रष्टाचारमा देउवाले भुटानी प्रकरणमा आर्जु हो त नि, आर्जु र देउवालाई भुटानी प्रकरणमा, प्रचण्डले चाहिँ नि यो हाम्रो जनमुक्ति सेनाको पैसा कारण, ओलीलाई चाहिँ नि उसको गिरिबन्धु र चाहिँ काम्बोडिया, त्यही काम्बोडिया कुरामा भनेदेखि सबैलाई मुसेर लगिदियो भनेदेखि त भोलि जितेर त आउने यिनीहरू नै हुन्, अनि सूचनाकारी खतम होइनन् मैले किन गर्दैनन् नि।
हो, यति डर भए त्रास भयो, आँट गरिनन् उनले, त्यही भएर गिरिबन्धु। हो
सोची जानी जानी हामीलाई सबै थाहा छ यो। अनिखेरि इलेक्सन उनी प्रधानमन्त्री हुनु अगाडिसम्म उनले भन्नुपर्छ कि यो शपथ म खान्न, तपाईँले मलाई चाहनै हुन्छ भनेदेखि मैले इफेक्टिभ हुनको लागि त्यो जेनजीको मुद्दाहरूलाई मैले सम्बोधन गर्नुको लागि यो शपथ खाएँ भनेदेखि म गर्न सक्दिनँ, शपथ चेन्ज गर्नुभयो म प्रधानमन्त्री बन्छु, नभए बन्दिनँ भन्नुपर्ने ठाउँमा खुसुक्क शपथ चाहिँ नि खाएँ त्यो पुरानो संविधानमा टेकेर, जबकि त्यो कम्प्लिट गलत थियो, अन्तरिम संविधानमा जानै पर्थ्यो यत्रो रेभोल्युसनपछि, त्यो गएनन्। अब प्रधानमन्त्री बन्ने बित्तिकै त नेक्स्ट स्टेप के छ भने म त के पनि गर्न सक्दिनँ, म चुनावी सरकार भनिदिनु भयो। त्यो त कुरा उनले त त्यो उनलाई शपथ ग्रहण त बताएको हुन्छ तपाईँको शपथ ग्रहण यो हो भनेर। आज त्यत्रो ठुलो न्यायाधीशले बुझ्दैन कि चाहिँ मैले अहिले पुरानो संविधानमा टेकेपछि त मैले के पनि गर्न सक्दिनँ, थाहा थिएन र थाहा पाइपाइकन यहाँ प्रधानमन्त्री भइन् नि त।
होइन, अस्ति उहाँले फेरि त्रिपक्षीय त्यो सरकार जेनजी र दलहरूको बैठकमा के भन्नु भने म बाध्य भएर प्रधानमन्त्री बनेको हो, केही जेनजी भाइ बहिनीहरू रोइ कराई तपाईँले अभिभावक त लिइदिनु पर्यो भनेपछि मात्रै बाध्य भएर प्रधानमन्त्री बनेको, मेरो रहरले होइन भनेर भन्नुभएको छ।
राइट राइट, मैले सुने तर म उहाँलाई एउटा क्वेसन गर्छु, तपाईँ बाध्य थियो तपाईँलाई त तपाईँ सुप्रिम कोर्टको चिफ जस्टिस भइसकेका व्यक्ति, तपाईँ के को लागि जेनजीले तपाईँ उठाएको भनेदेखि जेनजीको मुद्दाको लागि सम्बोधन गरेर उठाएको थियो र जेनजीको मुद्दामा कतै पनि इलेक्सनमा जाने कुरा थिएन, कतै पनि थिएन भनेदेखि तपाईँले
अहिले निकै सकस परे जस्तो देखिन्छ उहाँको। हो, भ्रष्टाचार पौलो सर थियो उहाँको।
प्रमुख त्यो मात्रै होइन, कार्यकारी नम्बर 1, प्रदेश आउट र भ्रष्टाचार नियन्त्रण, यो तिनवटा कुरा जब उनको उनीहरू रोइ रोइ कराई मलाई भने भएर म चाहिँ हुनु पर्यो होइन, तपाईँले भन्नु यो उनको मुद्दा तपाईँहरूको मुद्दा मैले गर्ने हो भने मेरो शपथ चाहिँ नि इन्टरिम संविधानमाथि हुन्छ र तपाईँहरूको मुद्दा तपाईँहरूको आन्दोलनमाथि हुन्छ मेरो शपथ भनेर त्यो स्ट्यान्ड लिनु पर्छ पर्दैन?
हो हो हो, त्यो अडान लिनु पर्थ्यो उहाँले।
हामी लिनु पर्दैन थियो त, त्यो के खान आयो त?
ए
जेनजीको मुद्दाले ओहो उनीहरू रोइ कराई गएर मलाई भन्न आएर मैले माने, खुसुक्क मानिले, ए बाबा तपाईँको चाहिँ नि त्यति सुप्रिमको चिफ जज भएको व्यक्तिको अडान थिएन कि होइन, हेर्नुहोस् तपाईँले भन्नुभयो म तयार त छु तर मेरो शर्त छ, मेरो शर्त छ, शर्त यो छ कि चाहिँ पुरानो संविधान टेकेर म शपथ खान सक्दिनँ, त्यो खाने बित्तिकै तपाईँहरूको मुद्दा म के पनि गर्न सक्दिनँ। तपाईँ त्यत्रो न्यायाधीश भएको व्यक्तिले चाहिँ त्यति पनि उहाँलाई चाहिँ त्यो बुझ्नु भएन
होइन, सिंहदरबारको भित्तामा प्रधानमन्त्रीको नाम टाँस्न मात्रै उहाँ त बन्नु भएको त होइन होला प्रधानमन्त्री,
होइन, यो होइन। उहाँलाई जेनजीले के को लागि बनाएको त? उहाँले भन्नु जेनजी भाइहरू आएर रोएर के को लागि त मुद्दा सम्बोधन गर भनेर विश्वास भएर मुद्दा त काम दिएका छन्, म्यान्डेट दिएका छन्, हाम्रो मुद्दा सम्बोधन गर भनेर दिएका छन्।
केही न केही विश्वास भएर त्यो विश्वासमा कुठाराघात गर्नुभयो उहाँले अहिले हेर्दाखेरि।
डेफिनेटली के कुरा गरे, डेफिनेटली यो राष्ट्रपति र उहाँ दुईटा मिलेर गरेका छन्। यो रिमेम्बर दुईटा दलीय हुन्, राष्ट्रपति पुरा कङ्ग्रेसी दल र सक्रिय राजनीति, यता पनि उहाँ पनि कङ्ग्रेसी परिवारबाट ब्याकग्राउन्डमा भनेदेखि त मिल्नु त नहोला र यति ठुलो इस्युमा।
सक्रिय राजनीति गर्नुभयो उहाँ त कङ्ग्रेसकै सभापति हुने लयमा हुनुहुन्थ्यो उहाँ त, ब्याकग्राउन्डबाट आउनु।
अनि इन्फ्लुएन्स कसले गर्यो होला त भन्नुहोस् मलाई।
फेरि प्रत्यक्ष कार्यकारी त प्रत्यक्षको प पनि सुन्न चाहँदैन नेपाली काङ्ग्रेस, संसदीय लोकतन्त्र भन्छ उसले जहिले पनि, त्यही भएर त्यसमा स्वर मिल्या हुन सक्छ प्रधानमन्त्रीको, होइन?
उनीहरूको त के कङ्ग्रेस त के बात, एब्सोल्युटली कङ्ग्रेसमा के बात छ। मैले यसमा यो कार्यकारी कुरा हेर्दाखेरि त बरु माओवादी अलिकति उयो गएको छ, एमाले पहिले पनि चाहिँ नि होइन भनेकै थियो।
हो, उसले कार्यकारी राष्ट्रपति भनिरहेछ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने हो।
कङ्ग्रेसमा के छ भने हामीले ल्याएको यो व्यवस्था अब हामी यो बुझ्दैन चाहिँ बाबा ल्याएको तिमीले थियो हो त कस्ता नेताले चलाएका थिए, अब तिमीहरू त त्योभन्दा 10 हात तल पुगिसक्यौ, तिमीहरू चलाउन सक्दैनौ यो कुरा, तिमीहरू त यो संसदलाई त भ्रष्टाचारको ड्यान बनाइसक्यौ भनेदेखि अब चल्दैन। अब त्यो उनको बुद्धिमै आउँदैन। उनीहरूको चाहिँ खालि पदमा कसरी जाउँ, कहिले प्रचण्डसँग टाँसिया छ, कहिले माओवादी एमालेसँग टाँसिया छ। कङ्ग्रेस जस्तो सबभन्दा नम्बर 1 पार्टी चाहिँ नि डेमोक्रेसी खम्बा बनेको पार्टी कम्प्लिट कि उग्र कम्युनिस्टसँग कि मत्थर कम्युनिस्टसँग मिलेर ऊ सरकारतिरमा जान खोज्छ भए भनेदेखि यो कस्तो कङ्ग्रेस हो, के फिलोसफी, के सिद्धान्त? अनि के चाहिँ नि कङ्ग्रेस भनेको कुरा अहिले हामी मान्नु त, जनताले मान्नु पर्छ त।
यतातिर डाक्टर साहब जस्तो सरकारले विभिन्न 11 देशका राजदूत फिर्ता गर्ने, फेरि यता परराष्ट्र मन्त्री, रक्षा मन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालयहरू देशको सुरक्षाको कुरा र विदेश नीतिको कुरा जोडिएको विषयमा चाहिँ सरकारले अहिलेसम्म मन्त्रीहरू नियुक्त गर्न नसक्ने, यसलाई कसरी हेर्नु भएको छ?
अहिले
पूर्णता पाएको छैन मन्त्री परिषदले अहिलेसम्म।
यिनले दुईवटा इस्यु पर्यो, तपाईँ दुईवटा कुरा गर्नु, एउटा एम्बेसडर कुरा गर्नु हो, एउटा चाहिँ मन्त्रालय कुरा गर्नु हो।
हो हो
अच्छा, पहिले एम्बेसडर कुरा गर्नु। यिनलाई अहिले 5-6 महिनाको सरकार थियो, यिनलाई अहिले एम्बेसडर फेर्ने के कारण पर्यो?
हो
कारण के? यिनले कति नै ठुलो नीति निर्माण त गर्ने होइन, यिनले आफै भनिसके हाम्रो काम त चुनावी सरकार भनिसकेपछि एम्बेसडरले के खान फर्कायो हो?
हो
हाम्रो अब परराष्ट्र नीति चेन्ज हुँदैछ, हाम्रो देशको पुरा अन्तरिम संविधानमा हामी गयौँ, अब हाम्रो पुरा चाहिँ नि आमूल परिवर्तन हुन्छ भनेदेखि त्यो फर्काउनु ठिक थियो।
हो, यो प्राथमिकता होइन यो सरकारको
ल उनले प्रधानमन्त्रीले बार बार बोलेको, अब गृहमन्त्री पनि त्यही बोलिसके, हाम्रो काम त चुनावी सरकार, चुनाव गराउने हाम्रो काम छ। के को चुनाव? चुनावले फेरि उही पुरानै पुरानै
प्रतिनिधि सभाको हो, यही व्यवस्था अन्तर्गतको, यही संविधान अन्तर्गतको,
उही पुरानै रक्सी पुरानै बोतलमा हालेर हामीले पस्के, के को त
केही पनि नयाँ भएन होइन। होइन, प्रधानमन्त्रीको पात्र मात्रै नयाँ भयो, मन्त्री परिषदमा केही नयाँ अनुहार देखिएन।
होइन होइन, यी हुनै नपाउने प्रधानमन्त्री प्रधानमन्त्री भइन्, हुनै नपाउने गृहमन्त्री गृहमन्त्री भए।
हो,
तर हो महावीर पुन अगाडि डेफिनेटली हुन सक्छन्, कार्यकारी हुन सक्छन्, कुलमान घिसिङ पनि हुन सक्छन् डेफिनेटली, यस्ता व्यक्ति पनि त्यहाँ छन्। तर अब बाँकी चाहिँ जुन छन् त्यहाँ यी कहिले पनि मन्त्री पद पाउँदै नपाउने व्यक्ति त्यहाँ अहिले छन् अरू। ल
होइन, राजदूतको विषयमा चाहिँ जस्तो हेर्नु, सक्रिय राजनीति गरेको जस्तो एमालेबाट उपसभामुख भइसक्यो डाक्टर शिवमाया तुम्बा आफैलाई दक्षिण कोरियाबाट फिर्ता नबोलाउने, चित्रलेखा यादव काङ्ग्रेसबाट दाजुभाइलाई फिर्ता नबोलाउने, तर राजनीति रूपमा त्यति सक्रिय नदेखिएका पात्रहरूलाई चाहिँ फेरि विज्ञ भनेर मानिरहेको मान्छेहरूलाई फेरि फिर्ता बोलाइरहेको छ यो सरकार।
हो यो कति
परराष्ट्र मन्त्री नियुक्त गर्न सकेका छैन, फेरि मन्त्री नै पछि नियुक्त गर्दा पटक पटक विवाद भएर समाचार के आउँछ अनलाइनमा, त्यसपछि मात्रै नियुक्त नगर्नु परेको अवस्था छ, ब्याक हुनु परेको अवस्था छ।
म सुन्छु ब्याक डोरबाट चाहिँ बालन शाहले आफ्नो मान्छे खुसी हाल्दैछन् रे।
ए
उसले प्रधानमन्त्री आफूले आफूले हाम्रो सुन्दाखेरि उनले नै समर्थनमा हालेको भनेपछि अब गृहमन्त्री पनि उनकै मान्छे भनेपछि बालन शाहको ठुलो हात छ यहाँ अहिले। तर उनी अगाडि कहिले पनि आउँदैनन्, फेरि स्ट्याटस मात्रै चलाउँछन्।
हो हो हो
त्यहाँ त केही त कमी कमजोरी होला भए, स्ट्याटसबाट त मुलुक चल्न सक्दैन।
हो
एनिवे, तर तपाईँले भन्नुभयो मन्त्रालय चाहिँ भर्न सकेका छैन, मन्त्रालय नभरेर के पनि आवश्यक छैन। यो त यो उनीहरूले भनिसके हामी चुनावी सरकार, यिनीहरू केही कामै छैन, यिनको खालि दिन दैनिक मन्त्रालय चलाए पुग्छ अहिले।
हो हो ए
यिनको हेर्नुहोस्, उनकै म्यान्डेट त उनीहरू हावा खुवाइसके जेनजीको छैन, खालि दैनिक कुरा प्रशासन चलाउने हो।
नयाँ काम केही गर्ने र प्रशासन चलाउने मात्रै हो। हो
त्यो त मन्त्रीले कहिले चलाउँछ, मन्त्री खालि घुस खाने मात्रै हो, चलाउनु त प्रशासनले हो।
हो
अब त्यहाँ पनि घुसियाहरू थुप्रै छन्, तर चलाउनु त प्रशासनले हो। सो मन्त्रालयमा सचिव छँदैछन्, उपसचिव छँदैछन्,
भन्नाले थप मन्त्री नियुक्त नभए पनि सरकारलाई फरक पर्दैन होइन, न उद्देश्य न एजेन्डा न नीति कार्यक्रम के नै छ।
केही फरक पर्दैन। होइन, कुनै नयाँ नीति गर्नु छैन, कुनै नयाँ निर्माण गर्नु छैन। यिनीहरूलाई डे टु डे काम चलाएर जनताले कमसेकम भ्रष्टाचारमा केही कमी गरेर, महँगी अलिकति कम गरेर, अलिकति राहत या पानी परेको छ त्यसको लागि केही गरिदिने, यति काम भएको केही छैन। अब त्यहाँ सूचना सचिवले ल्याउँछ, सूचना कार्य सही गर्दै पुगिहाल्छ, किन यहाँ कुनै ठुलो काम त गर्नु छैन। त्यसै भने नि मन्त्री नियुक्ति नगर्दैमा केही ठुलो 5 महिना त सरकार हो यो, 5 महिनाको अब बाँकी सरकार छ, त्यो कति पो ठुलो काम गर्नुपर्छ र।
हो हो हो
महावीर पुनले भनिहाल्नु भयो नि, मैले 6 महिनामा 5 महिना के गर्न सक्छु र? त्यो एकदम सत्य कुरा भन्नुभयो।
हो
त्यस्ता व्यक्ति कुलमान घिसिङले काम गर्दै गएको छ, गर्दै गएको छ। तर त्यहाँ पनि म सुन्छु के गडबडी चाहिँ को क्रसर उद्योग सोध्यो के गडबडी चाहिँ छ अरे, म सुन्छु त्यहाँ। एनिवे, तर मुख्य कुरा अब अहिले आएर मन्त्रालयले काम गर्छ, हामी त टाउको नदुखाउँ। हामी कुरा के भनेदेखि अब अगाडि यो चुनावमा जाने भनेदेखि के को चुनावमा जाने त्यो क्लियर गरौँ। किन पुरानै चुनावमा जाने हो भने नेपालले कुनै निकास पाउँदैन, केही पनि हुँदैन। हामी चुनावमा जाने हो भनेदेखि कार्यकारीतिरै जानुपर्छ, त्यतापट्टि कोही त्यो
यही अवस्थामा चुनाव भयो भने द्वन्द्व र अस्थिरता कायमै रहन्छ।
यसमा प्रचण्ड माओवादीले बोल्न पर्यो, एमाले पनि बोल्न पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्न पर्यो, राप्रपाले पनि बोल्न पर्यो। हामीले कार्यकारी प्रधानमन्त्री जानुपर्छ, नगई हुँदैन, उपाय नै छैन। ताकि मन्त्रीहरू संसद बाहिरबाट ल्याउने, संसद चाहिँ सानो बनाउने, कसरी बनाउने भनेदेखि हरेक जिल्लामा यो यो क्राइटेरियामा यतिवटा भन्नु भएन। नेपालले कतिवटा सांसद धान्न सक्छ? अब हामी त खोक्रो भइसकेका छौँ, हामी त टाट पल्टिसकेका छौँ। अब नेपाल पुरा नेपालले भन्नुको हामी 150वटा सांसद धान्न सक्छौँ, ल त्यति मात्रै हो। त्यसको लागि त्यसमा बाँडचुँड कसरी गर्ने हरेक डिस्ट्रिक्टमा त्यो गरौँ। त्यो पहिले ओ ल ओ मेरो त हाम्रो देशमा यतिवटा क्यान्डिडेट चाहिन्छ, यहाँ यतिवटा क्यान्डिडेट चाहिन्छ भने अब त्यो चाहिँ त्यो गर्न पाइन्न। पहिले तोक्ने नेपालले आजको बजेट अनुसार, हाम्रो पैसा अनुसार, हाम्रो चाहिँ सम्पत्ति अनुसार यति मात्रै धान्न सक्छौँ, नम्बर 1 त्यो गर्ने। अनि मात्रै हामी संसदको पनि कार्यकारी गर्दाखेरि संसदको पनि चुनाव चाहिँ गर्ने, त सानो संसद हुन्छ, त्यो संसदले नीति निर्माण गर्छ र कार्यकारीलाई चेक एन्ड ब्यालेन्स गर्छ। कि हेर्नु अब सुशीला कार्कीले भन्नुभयो चाहिँ नि ओ कार्यकारी गर्दाखेरि ऊ चाहिँ ऊ जस्तो भयो भने के गर्ने, या त म अहिले कार्यकारी नहुँदैखेरि यही संसदीय व्यवस्थामा ओलीजीले मिडियाले के गर्नुभएको थियो?
त्यो सांसद मन्त्री बन्दैन।
डेमोक्रेसी हो त्यो? तपाईँ कन्ट्रोल गर्न सक्नुभयो त? म कार्कीजीलाई सोध्छु, तपाईँले के गर्नुभयो त? ओलीजीले मिडियालाई बन्द गर्दाखेरि तपाईँ सडकमा उत्रिनुभयो त? त्यो सोध्नु पऱ्यो मैले त। किन भनेदेखि अब अहिले यो संसदीय व्यवस्थामा यत्रो भ्रष्टाचार भएको छ त खोइ त उहाँले भन्नुभएको थियो 5 दिनमा म बन्द गर्छु, खत्तम पार्छु भ्रष्टहरूलाई, खोइ त के भयो त? किनभने यो संसदीय व्यवस्था भएर कार्यकारी भएदेखि कार्यकारीबाट पनि इमिडिएट फास्ट ट्र्याकबाट सबैले समान चाहिन्थ्यो। त त्यो उहाँको दिमागमा जाँदैन कि म पोलिटिसियन होइन, हामी पनि पोलिटिसियन होइन, तर हामी समाजमा जाने धेरै भिजा छौँ।
दबाब सिर्जना गर्न सक्छौँ हामी, अवधारणा बनाउन सक्छौँ।
हाम्रो डक्टर हेर्नु, डक्टर भनेको कुरा एउटा ठुलो साइन्टिस्ट भिर्चो भन्ने साइन्टिस्टले 200 वर्ष अगाडि भनेका थिए, medicine is a social science, सामाजिक साइन्स हो, र politics is nothing but the same in the whole country, is politics is the same for the whole country.
ए हो हो हो
भनेपछि हामीले चाहिँ नि जुन डाक्टरी गर्छौँ नि, हामीले अनेक तबकाका मान्छेहरू भेट्छौँ, गरिब धनी सबै, माने सबै जात जाति सबै, हामी केही न केही हामीले चाहिँ ज्ञान हुन्छ कि।
हो
तर पोलिटिक्समा हामीका अनेक पार्टीका आउँछन्, कुरा पनि हुन्छ। गर्दाखेरि हामीलाई केही न केही चाहिन्छ, त्यसमा बुद्धि हुन्छ के,
हो देश र नागरिकको अवस्था बुझ्ने अवसर पाइन्छ।
र देशमा कुन अवस्था आउँछ, कुन कस्तो छ, हामी एभ्री डे बुझिन्छ।
नागरिकको अवस्था कस्तो छ?
अब आजै पनि म कहाँ बिरामी आएको थियो आजको दिनमा, भर्खर तपाईँले कुरा गर्नु अगाडि आज बिच धादिङबाट लोग्ने स्वास्नी आएका छन्।
हो हो
त्यो श्रीमान चाहिँ टिचर हो, प्राइमेरीको टिचर हो। श्रीमान चाहिँ नि भर्खर चाहिँ नि एपिएफबाट रिटायर भएर रहेछन्। ओके, सिम्पल मान्छे, धेरै सिम्पल।
ए हजुर म
अब उनी चाहिँ प्राइमेरीको टिचर सरकारी, ऊ एपिएफबाट रिटायर भएको छ भर्खर।
हो
यिनीहरू कति पो सम्पत्ति होला र भन्नुहोस् न मलाई।
हो
ओके ओके न यिनीहरू आएको छन् काठमाडौँ, यिनीहरू आएको काठमाडौँ, यिनीहरू के पनि थाहा छैन।
हो
अब रोग लिएर आएको छ कि नि, एकदम चाहिँ अनौठो खालको रोग लिएर आएको छ मका।
ए
अब टेस्ट गर्न पठाउँ, अब जुन पनि क्लिनिकमा पठाउँ महँगो पर्छ, अब सरकारीमा पठाउँ राम्रो त खुब राम्रो हुन्छ, तर कुरा के छ मलाई चाहिने टेस्ट फेरि त्यहाँ कुनै कुनै छैन।
हो हो
अब मलाई कस्तो समस्या भनेदेखि त्यो बिरामीलाई कसरी उसलाई सस्तो पर्ला भनेर अब त्यही कारण उनले मलाई के सोधिन् भन्ने त्यो केटीले, डाक्टर साहब हामीले अन्त पनि गरे हुँदैन भने फेरि मलाई कति समस्या, मैले त्यो ठाउँमा जाऊ भनेपछि त उनलाई पऱ्यो होला कि मैले त्यहाँ पैसा पाउँछु कि भनेर, होइन त होइन, त मैले त्यो ठाउँमा जचाउ अन्त नजचाउ भने मतलब त्यो टेस्ट त्यहाँ राम्रो हुन्छ कि।
हो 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 हो
अब त्यो उनीहरू बुझ्दैनन्। अन the other hand उनले भने ठाउँमा गयो भने उनीलाई सस्तो पर्छ, मैले भने ठाउँमा गयो भने रोग म पत्ता त लाउँछु तर अलिकति महँगो हुन्छ, अब म के गर्ने?
हो हो हो
चाहिँ अब गरिबी यस्तो छ कि चाहिँ नि हामीले बिरामीलाई चाहिँ कहाँ पठाउँ भन्दाखेरि उनको आम्दानी कति छ नसोचिकन हामी देख्न सक्दैनौँ।
हो हो
आज म यति द्वन्द्वमा परेँ, मैले नर्मली म अलिक धेरै नै गरिब देखेँ भने म सोझै टेकु हस्पिटल, टेकुमा चाहिँ केन्द्रीय स्वास्थ्य प्रयोगशाला पठाउँछु कि उनीहरूको अहिले खुब राम्रो पनि भएको छ, सबै टेस्ट त्यहाँ छैन, त्यो राम्रो पनि भएको छ, मैले स्ट्यान्डर्ड टेस्ट रिपोर्ट पनि आउँछ, पैसा पनि धेरै सस्तो छ।
हो
तर अरू अलिकति स्पेसल पऱ्यो भने मैले अन्त पठाउनु पऱ्यो, अनि अलिकति खाए लागेकालाई म अन्त पनि पठाउँछु।
हो
अब तर मैले त्यो बुझेको छु भने यसलाई एमआरआई गर्दाखेरि यति पैसा खर्च हुन्छ, गर्न सक्छ सक्दैन, सिटी स्क्यान गरौँ यति पैसा लाग्छ, अल्ट्रासाउन्ड मात्रै गरौँ यति पैसा। हामीले कति सोच्नुपर्छ, किनभने देशको गरिबीको स्थिति हामीलाई थाहा छ, त्यो हिसाबले हामीलाई धेरै कुरा थाहा छ जुन चाहिँ नि अरूलाई थाहा हुँदैन।
हो हो। पोलिटिसियनले त्यसरी बुझेर देश र समाजको लागि काम गर्ने त हो।
पोलिटिसियन बुझ्नुपर्ने त्यही थियो, तर आज मैले देख्छु पोलिटिसियनले गर्ने देशव्यापी त्यो बुझ्ने काम चाहिँ बरु ऋषि धमलाले गरेको छ, तपाईँकै मिडियाले गरेको छ।
हो हो हो
ऋषि धमला रिपोर्टर्स क्लबको चिफले जुन आज देशव्यापी माने एक एक व्यक्ति व्यक्ति कमन मान्छेको चाहिँ नि जुन कुरा उसले लिएर चाहिँ नि प्रचार गरिरहेको छ नि, धेरै ठुलो काम गरेको छ।
हो हो हो
जुन पोलिटिसियनले गर्नु पर्थ्यो उनको त खालि पद चाहिएको छ, पैसा चाहिएको छ, प्रचारमा डुबेका छन्।
हो हो हो
तर यो ऋषि धमलाले फर इक्जाम्पल कति काम गरेको छ भन्नुहोस् भने ठुलो काम पो गरेको छ त, उसले त देशव्यापी चलाएको छ। अब तपाईँ हेर्नुहोस्, कोही उसलाई मन पराउँछन् मन नपराउला, तर काम त प्रशंसा गर्नु पऱ्यो नि, काम त प्रशंसा गर्नु पऱ्यो।
हो। निर्वाचनको विषय कुरा त यही अवस्था निर्वाचन हुनसक्छ डाक्टर साहब तपाईँले देख्दाखेरि?
अब त्यही त सबै मनमा त्यही छ, हुन्छ र सबै मनमा त्यही हुन्छ र म पनि त्यही भन्दैछु, हुन्छ र, तर मेरो त एक स्टेप अगाडि जान्छु, हुन्छ र त हुन्छ भने पनि निकास के दिन्छ त?
हो,
के न के बुझ्नु पर्यो, त्यो पो त निकास के न के।
बुझ्नुपर्ने कुरा त्यो हो।
हामीले त कार्यकारीतिर जानलाई पो सानो संसदको लागि अन्तरिम संविधान बनाएर जाने पो त बिचमा, अनि त्यो बिचमा चाहिँ नि भ्रष्टाचारीहरूलाई चाहिँ फास्ट ट्र्याकबाट समातेर गर्ने, प्रदेशलाई आउट गर्ने भनेर त्यो हाम्रो विचार थियो। अब त्यो होइन, पुरा सबै पुरानै शैली सबैमा चाहिँ नि माने जाने इलेक्सनमा। हिजो म भीम रावलको एउटा इन्टरभ्यू हेर्दै थिएँ, मैले हेरे होइन कि त्यो फ्लिप गर्दाखेरि ट्याक्क देखियो कि भीम रावल एक्ज्याक्टली भीम रावल त्यही भनेको चाहिँ यत्रो यो भयो के को लागि त, जहाँको त्यही छ, यही संविधान टेकेर त्यही इलेक्सन गर्ने हो भने त के फाइदा भयो त भनेर हिजो भीम रावलले पनि बोलेको।
ए हो हो हो
न भीम रावल भने अनेस्ट पोलिटिसियन हो, ऊ अनेस्ट, यी भूषाल भीम रावल भने यिनीहरू अनेस्ट पोलिटिसियन उनीहरू। अब नारायणकाजी श्रेष्ठ पनि एकदमै त्यो माथि तहकै उनीहरू, तर यिनीहरू अनेस्ट पोलिटिसियन हो कि यिनीहरूले पनि अब यही सोचेका छन् भने त हामी त कुरा मिल्यो नि त।
हो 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 मिल्यो हो।
म डाक्टर हुँ, म त पोलिटिसियन होइन, तर मैले बोलेको कुरा र भीम रावलले बोलेको कुरा उस्तै हुन्छ भनेदेखि तब मैले भन्टार्नु पऱ्यो, मैले पनि केही त बुझाएको छु नि त।
होइन, यस्ता व्यक्तिहरू यहाँले जस्तो वकालत गर्नुभएको छ, यहाँकै बोलीमा होमा हो स्वर मिलाउने अरू नेताहरू पनि तपाईँले असल पोलिटिसियन भन्नुभयो, उनीहरू एकत्रित हुन वैकल्पिक शक्तिको रूपमा निर्माण हुन चाहिँ किन सक्दैन?
देखियो सक्दैन, किनभने त्यस्ता बोल्ने व्यक्ति युजली टपमा पुगिसकेका हुन्छ, आफ्नै महत्त्व, आफ्नै अहङ्कार हुन्छ, इगो हुन्छ।
हो हो हो, एकले अर्कालाई अस्तित्व स्वीकार नगर्ने अवस्था आउँछ है।
र भन्छ नि एउटै जङ्गलमा दुईवटा शेर हुँदैन नि।
हो,
जस्तो हाम्रो उदाहरण नै छ, 7 सालपछि नेपाल गजब हुन्थ्यो, तर के भइदियो भने महेन्द्र र बीपी कोइराला भइदियो, त्यसो पऱ्यो।
यो टसल पर्यो है।
सी दुइटै उस्तै नेता, उस्तै राष्ट्रवादहरू दुइटै, तर पुरा शैली कम्प्लिटली फरक। ऊ भन्ने म जनताको नेता, ऊ भन्ने म यत्रो राष्ट्र संस्था 250 वर्षको म भन्ने, त्यो टक्कर परिहाल्यो। नतिजा के भयो, नेपालले त अगाडि बढ्न सकेन नि।
होइन, अहिले पनि राष्ट्रिय राजनीतिको केन्द्रमा नरहे पनि एउटा मेयर भएर अथवा एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदै अहिले मन्त्री बनेका व्यक्तिहरू जस्तो कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, गोपाल हमाल अनि भनौँ न बालेन शाह, यिनीहरू भन्नाले बालेन शाहको विषयमा त धेरै कुराहरू आइरहेको, तैपनि यी व्यक्तिहरूबाट अलिकति जनताले आश गरिराखेका छन्। यिनीहरू एकत्रित हुन सक्ने अवस्था देखिन्छ कि देख्नुहुन्न यहाँले?
अब यो अघि अर्को एकत्रित भन्नाले मलाई बताउनु के भने एकत्रित भने हेर्नुहोस्,
मुद्दामा, एजेन्डामा
पार्टी एकत्रित गऱ्यो भने त टिक्दै टिक्दैन, 2 दिन पनि टिक्दैन।
किन टेक्दैन डाक्टर साहब यहाँले देख्दा?
तपाईँको उदाहरण छैन, कङ्ग्रेस पार्टी 7 सालदेखि हेर्नु कति टुक्रियो, एमाले नै हालसालै टुक्रिएको छ।
हो हो
हाम्रो चाहिँ कङ्ग्रेस हालसालमा गिरिजा र देउवा पनि टुक्रिसकेका छन्। भट्टराईजी र गणेश माङको टाइम हेर्नुहोस् के के भएको छ भनेदेखि माओवादीमा हेर्नुहोस् भने कोही पनि पार्टी टुक्रिँदैन, भने उनीहरू बस्छ। अब सबभन्दा उदाहरण त ज्वलन्त त हाम्रो चाहिँ रविन्द्र मिश्रको पार्टी, हाम्रो के विवेकशील र
हो हो, मिलन पाण्डेहरू हो हो
पार्टी भने आज मिलेका छन्, भोलि जान्छ। इनफ्याक्ट म तपाईँलाई बताउँ, रविन्द्र मिश्र म जब पार्टी खोल्नु भने मेरो पेसेन्ट पनि हो, म चिने पनि राम्रो चिने मान्छे हो, असल मान्छे है बाई म यहीँ आउनुभएको थियो क्लिनिकमा, यहीँ आउनुभएको थियो।
हो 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 हो
र मैले यसो यसो पार्टी हामी खोल्दैछौँ, यसो चाहिँ नि अब तपाईँको छोरालाई पनि पार्टीमा, हाम्रो पार्टीमा जोइन गर्यो भने संस्थापक हुन्छ, महत्त्व हुन्छ भने आज I said no, हुँदैन। अब मैले बुझेको थिएँ उनको पार्टीको चाहिँ नि दुईवटा संयोजक, मैले पनि हेर्नु रविनजी, दुईवटा संयोजक कामै लाग्दैन, हुनै सक्दैन, तपाईँ त्यो जोड्न सक्दै सक्दैन तपाईँहरू, यो फुटो हुन्छ हुन्छ भनेर भनेको थिएँ, नभन्दै भइहाल्यो कि त्यो हुँदैन।
हो
अब माओवादीमा बाबुराम भट्टराई र प्रचण्ड कतिको थिए भन्नुहोस् त, के भयो त, मिल्दैन।
हो हो हो।
दुईवटा उत्तिकै ठुला व्यक्तिहरू बसेपछि त्यो पार्टीमा कहिले पनि हुँदैन।
होइन, अहिले रवि लामिछानेले स्वीकार गरेर बालेनले पार्टी नखोल्ने, बरु राष्ट्रसभालाई नै अगाडि बढाउने, सोमनाथ श्रेष्ठ यता मिलन पाण्डेहरू विवेक साझाबाट आएका व्यक्तिहरू पनि त्यो ढङ्गले बैठक चलाइरहेको भन्ने कुरा आइरहेछ। अब रवि लामिछाने फेरि जेलमा छन्, हिजो पनि मुद्दाको अब सुनवाई थियो, फेरि स्थगित भयो। रवि र छवि एकचोटि मुद्दा अब उच्च अदालत बुटोल इजलासबाट सुनवाई गर्ने भन्ने कुरा आएको थियो। अथवा छवि लाल जोशीको अधिवक्ता कानुन व्यवसायहरूले स्थगित गर्न, पेशी स्थगित गर्न आग्रह गरेपछि स्थगित भन्ने कुरा आएछ। रवि लामिछानेको विषय अब अहिले उनी जेलमा छन्, रवि लामिछानेले फेरि नेतृत्वमा राखेर एकत्रित हुने सम्भावना के देख्नु भएको छ? सम्भावना
यो चाहिँ रवि यिनीहरू भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि त्यहाँका चाहिँ व्यक्तिहरू जो मेन व्यक्तिहरू छन् उनीहरू चाहिँ नि उनीहरूको त्यो हिम्मत गर्न सक्दैनन् कि चाहिँ नि रविलाई फ्याँक्न सक्दैनन्, किनभने रवि जे भए पनि संस्थापक नै हो, उसैले नै पार्टी खडा गरे हो,
हो हो हो, अलिकति हिम्मत र आँटिलो मान्छे चाहिँ हो पोलिटिसियनको हिसाबले।
ऊ त डेफिनेटली हो नि। तर त्यो हिसाबले फेरि सहकारीमा ठगी पनि गरे हो, त्यो पनि पक्कै छ, कोही शङ्कै छैन।
ए त्यो पनि पक्कै होइन।
त्यहाँ खो उसले थोरै खाएको छ,
होइन, उनी अब थुनामुक्त भएर आयो अथवा सफाइ हुने अवस्था आयो भने चाहिँ उसको पार्टीको भविष्य कस्तो देख्नु?
उनी टोटल सफाइ भएर आयो भनेदेखि त फेरि रवि लामिछाने हिरो नै बन्छ।
ए हो
आज जिरो बनाएछ, आज किरोको अवस्थामा छ, तर भोलि जितेर आयो र साँच्चीकै उसलाई सुप्रिम कोर्ट र हामीले पत्याउने खालको कोर्टले, पत्याउने खालको न्यायाधीशहरूले, यहाँ त न्यायाधीशहरू विभिन्न खालका रहेछन् है, पार्टीवाला रहेछन्, त्यस्तो भयो भनेदेखि अनि हामी पत्याउने खालको भनेदेखि र उनीहरूले सफाइ दियो भनेदेखि हामी खुसी साथ भन्छौँ भने रवि लामिछानेले नेतृत्व लियोस्, त्यो उसमा आँटिलो पनि छ, क्यारिजमा पनि छ, उसको भिजन पनि छ कि त्यो राम्रो।
हो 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 हो, वाकपटुता पनि राम्रो छ उसको होइन, बोल्ने कलामा
तर अनफर्चुनेटली आखिरमा त ऊ फस्यो। अब त्यो जीवी राईले यति पैसा खुवाउँदा खाँदाखेरि उसलाई खुसुक्क अलिकति दियो, अब त्यो पनि पोलिटिक्समा थिएन, उसले सेयरहरू लिइदियो। अब जस्तो एन्ड अफ त्यो कुरा दियो, पैसा त आगे उसले थाहा पाएर होस् या नपाएर होस्, अब त्यहाँ ऊ त त्यो भन्दा त
घुमारो तरिकाले उनी फसे होइन, भन्नाले नजाने त्यो ढङ्गले खान पुग्यो उनले।
नजाने पनि भन्नु मिल्दैन। अब तर उनीलाई अलिक बेनिफिट अफ the doubt दिउँ, जानी नजानी भन्न त पर्यो, तर जानी त जानी नै हो। तर के भने यति ठुलो रकम जीबी राईले खाँदाखेरि उनको यति र यति उनीहरू खाएका छन् त्यति मात्रै हो।
धरानका मेयर हर्क साम्पाङको पार्टीको विषयमा चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
तर
जस्तो उसको पनि लोकप्रियता बढिरहेको छ भन्ने
हर्क साम्पाङको चाहिँ नि डेफिनेटली उसको पनि ठुलो then छ, 10-10 वर्ष
हराभरा बनाएको छ, त्यहाँ 2 लाख आम्दानी हुँदो रहेछ अहिले श्रम संस्कृति पार्कबाट।
अहिले हर्क साम्पाङले धरानमा गरे, म पनि धरान बसेको छु केही समयसम्म, त्यो धरानमा हर्क साम्पाङले जुन गरेको छ एकदम राम्रो काम गरेको छ।
हेर्नुहोस् त, धरान बेसार फ्याक्ट्री खोलिसके।
उसले 10-10 वर्ष चाहिँ नि सरकारबाट बाहिर बसिकन जुन किसिममा उसले पपुल्यारिटी आफूलाई बनायो, पछि मेयर भएर जति काम गरेको छ उसलाई सबै पार्टीले खेद्दाखेरि पनि राम्रो काम गरेको छ।
हो
सो हर्क साम्पाङ डेफिनेटली एउटा नेता हुन लायकका व्यक्ति हुन्।
हो,
तर अब कुरा आउँछ कुन स्तरको नेता,
उनले त पार्टी खोलेर हिम्मत गर्ने देश चलाउँछु।
सुन्नुहोस्, कुन स्तरको नेता।
हो
अब नेताले आफ्नो केही झलक दिन्छ कि आफ्नो पर्सनालिटीको।
हो
यसपालि हर्क साम्पाङले अहिलेसम्म जेनजीको आन्दोलन अगाडिसम्म म भन्थेँ, मलाई सोधेको थियो मान्छेले, अब जेनजीको आन्दोलन पैसा प्रधानमन्त्री बन्ने को? मैले बालन शाहको नाम गरेको छु, कुलमान घिसिङको, महावीर पुनको, हर्क साम्पाङको नाम मैले गरेको छु।
हो
तर त्यो जेनजीको आन्दोलनको अगाडि थियो।
हो
अब जेनजीको आन्दोलन लगत्तै पछाडि हर्क साम्पाङले आफ्नो अर्को चाहिँ पर्सनालिटी देखाए। उनको काम गर्ने शैली, पपुल्यारिटी एक ठाउँमा छ, जस्तो दुर्गा प्रसाद पनि त्यो थियो नि।
हो हो,
तर यहाँ हामफाल्दै आएर म प्रधानमन्त्री बन्छु भन्न आएपछि त्यो उत्ताउलोपन देखियो, त्यो चाहिँ नि अस्थिरता देखियो, त्यो ज्यादै लोभी देखियो। त्यसरी चाहिँ नि त्यो स्तरमा पुग्ने, मेयरसम्म त ठिकै होला, तर त्यो स्तरमा
भन्नाले सबैले अगाडि सार्नु चाहिँ त्यो आफ्नो महत्त्वको विषय होला, तर आफैले मपाइत्व गरे जस्तो भयो भन्न खोज्नु हो।
त्यो जस्तो मैले पनि त उनलाई चाहिँ नि प्रधानमन्त्री अहिले हो, अब युवाहरू आउने हो भने हर्क साम्पाङ, बालन, मैले सबैको नाम लिएको छु। मैले कुलमान घिसिङको चाहिँ र महावीर पुनको र हर्क साम्पाङको नाम लिएको छु मैले। तर आज म भन्छु उसको यतिवटा सानो कुरा टक्क देखिने बित्तिकै त्यो चाहिँ कुरालाई खड्किहाल्छ कि उनले चाहिँ नि ज्यादै हतारिए, ज्यादै हतारमा, त्यो हतारमा हुँदैन। पोलिटिक्समा स्थिरता चाहिन्छ, धैर्य चाहिन्छ, परिपक्वता।
परिपक्वता चाहिन्छ।
एक्जाम्पल दिउँ, अटल बिहारी वाजपेयी इन्डियाको चाहिँ त्यस्तो प्रख्यात चाहिँ प्रधानमन्त्री बने हो कि होइन?
हो हो
उनलाई सांसद बने, पहिलो दिन सांसद बनेदेखि प्रधानमन्त्री हुन कति वर्ष लाग्यो थाहा छ? 50 वर्ष, 50 इयर।
अनि
कति खारिँदै खारिँदै अनिखेर त मुलुक हाँक्न सक्छन्। अब यहाँ त चट मगनी पट शादी भन्छ नि हिन्दीमा, चट मगनी पट शादी, त्यसरी चाहिँ चल्दैन भए, त्यसरी चाहिँ मुलुक हाँक्न सक्दैन
मान्छे अब यो देशमा अहिले पनि काङ्ग्रेस एमाले माओवादीको वैकल्पिक धार चाहिँ देशकै नेतृत्व गर्ने अवस्थामा चाहिँ विकास भएको छैन। तपाईँले देख्दा विकास हुन चाहिँ जरुरी छ।
भएको छैन।
फेरि
हुन एकदमै जरुरी पनि छ। अब हामीले प्रधानमन्त्रीको अहिले लायक त म के छन् पार्टीभित्र छन्, नभए होइन, माओवादीभित्र पनि छन् प्रचण्ड बाहेक, डेफिनेटली छन्।
हो,
म नारायण काजीको नाम गर्छु, डेफिनेटली छन्। माने त्यो भ्रष्टाचार नभएका, माने जेन्युन राष्ट्रवादी, माने पार्टीको डिसिप्लिन भएका मान्छे छन् नि त।
कुनै दाग नलागेको, कानमा नमुछिएको।
नेभर कुनै कानुन उप प्रधानमन्त्री हुँदाखेरि पनि माने विथआउट एनी दाग निस्केको कङ्ग्रेसमा छैनन् र स्योर कङ्ग्रेसमा पनि छन्।
हो हो हो
त्यो प्रधानमन्त्री हुनलाई के देउवा र आर्जु मात्रै हुन त होइन नि। एमालेमा चाहिँ छैनन्, के कुरा गरे एमालेमा? अहिले म नाम गरौँ उसले फेरि त्यहाँ खेद्छ, म अरूको त म नाम गर्न सक्छु, तर ओलीको पार्टीमा चाहिँ म कसैको नाम दिउँ अहिले भनेदेखि ओलीले भोलि नै त्यसलाई खेद्छ।
हो ए
या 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 ओली सुहाउँदैन, ओली त आफ्नो ओहो मेरो अगेन्स्टमा कोही आउँछ भने त ओ नो हो तुरुन्तै।
छुच्चोपन देखाइहाल्छ नि। हो
त्यसैले त्यहाँ देख्नुभयो होला ओलीको पार्टीमा त पोलिट ब्युरोको त बस्या हुन्छ नि, सबै जी हजुर गरेर बस्या हुन्छ, सेन्ट्रल कमिटीका पनि जी हजुर बस्या हुन्छ।
यासम्यानहरू मात्रै
त्यहाँदेखि एउटा व्यक्ति मात्रै जो चाहिँ नि उसलाई चाहिँ नि माने उसको विरोधमा बोल्नै सक्ने एउटा मान्छे नभन्नु महिला हो जसले मर्दपन देखायो, अष्टलक्ष्मी साथी
हो, अष्टलक्ष्मी शाक्य भनौँ। उहाँले भन्नुभयो ओलीको अनुहार देखाएर त निर्वाचनमा समेत जान सकिँदैन।
बस त्यस्तो व्यक्ति त्यहाँ एउटै मात्रै देखि, तर त्यहाँ अर्को दुईजनामा छन् त तिनलाई चाहिँ नि अब अष्टलक्ष्मी उनी महिला हो, खेद्न सक्दैन हेर्नु, उपाध्यक्ष पनि फेरि उसको पनि श्रीमान पनि त माथिल्लो तहको नेता हो नि त।
हो, उपाध्यक्ष हुनु हो हो
तर अरूको नाम गरौँ उसले भोलि नै चाहिँ उसलाई पनि लखेटिहाल्छ। भीमराव लखेट्यो, भूषाल पनि गए, माधव नेपाल गए, हाम्रो झलनाथ गए, लखेटी। ओलीले सुहाउँदैन भयो।
हो,
ओलीको चाहिँ नि ओलीको दम्ब घमण्ड, उसको चाहिँ नि ह्युमेनिटी, उसमा ह्युम्यानिटी नै छैन।
संसारमै कसैको छैन होला त्यति घमण्ड चाहिँ।
आज कसै छ त?
ए मानवता छैन,
यत्रो मान्छे मरे, उसको सरकारबाट बच्चा बच्चा हत्या भएको छ, तब उसले एक शब्द आजसम्म चाहिँ नि मलाई दुःख लाग्यो भनेको छ।
हो, प्रायश्चित गरेको छैन अहिले।
बरु देउवाले अस्ति कम से दुःख लाग्यो त भने, क्षमा त याचना,
हो, कार्यभार पनि तोके देउवाले त, सिङ्गापुर पुग्यो अहिले
सुन्नु, क्षमा याचना त उसो ओलीको कुरै नगर्नु, दुःखसम्म पनि प्रकट गर्ने चाहिँ नि यति मान्छे मरे, अब मेरै सरकार हो, मैले जिम्मा लिनुपर्छ भने जिम्मा त कुरै छैन, मैले गोली हाने हो र भन्दै हालेँ सोझो कुरा
होइन। गौरीबहादुर कार्कीको नेतृत्वको आयोग जुन छानबिन आयोग बनाएको थियो जेनजी आन्दोलन, अब एक हप्ता पछाडि बयानका लागि बोलाउने भन्ने कुराहरू आइरहेको छ।
काम निकाल्छ।
बयानका लागि यस्तो बयान छैन, यस्तो आयोग छैन, किन जाने भनेर पहिले बोलिसकेको छ ओलीले। जाला नि त उनी, पक्राउ पर्ला नि त, त्यसो भए पक्राउ पर्ला नि डाक्टर साहब, त्यसो
उसले जान्दैन, किन जान्थ्यो उसले के अनि त्यो के गर्न सकिन्छ? पक्राउन सकिन्छ? त्यो कमिसनलाई त्यो अथोरिटी छ, कुरा त्यो पो त। त्यो काम कर्तव्य अधिकार भन्ने हरेक कमिसनलाई हुन्छ, हरेक व्यक्तिलाई पनि हुन्छ।
होइन, पक्राउ पर्दैन त्यसो उनीहरू यदि अवज्ञा गर्यो भने बयानका लागि
होइन होइन, सुन्नुहोस्, अब त्यो कमिसनलाई कति पावर दिएको छ त्यसले चाहिँ नि ल यसलाई चाहिँ हामीले दोषी ठहरायौँ, यसलाई जेल ठोक भन्ने पावर दिएको छ कि, या हामीले बोलाउँदाखेरि आएन भनेदेखि जेल ठोक भन्ने पावर दिएको छ कि, त्यो मलाई लाग्छ त्यो पावर चाहिँ उसलाई खालि सिफारिस गर्ने कि यो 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 चाहिँ नि हाम्रो विचारमा यो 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 दोषी छन् भन्ने मात्रै उसलाई चाहिँ नि पावर होला।
हो
ओली गएन भने त गएन, कसले के गर्ने? आज ओलीले के भन्छ, म जहाँ पनि जान्छु मुलुकमा, म थोरै काठमाडौँभित्र बस्छु, समातेर देखाउ त
रिट पनि पर्यो स्थान र त्यो राजधानी रोक्काको विषयमा सर्वोच्च रिटै परेछ ओलीको पक्षबाट।
होइन, बस। अब होइन होइन उसले म जान्छु, कसले के गर्नु सक्छ मलाई।
हो
यति गर्दाखेरि गृहमन्त्रीले के भने, उसले गृहमन्त्री धम्की दिइसक्यो, ए बाबु धेरै धेरै ऊ नगर भनिदिइसक्यो। यति हुँदाखेरि कसले के गर्न सक्यो? सुशीला कार्की एक शब्द बोलेको छैन ओलीको,
होइन, ओली पनि कानुनभन्दा माथि छैन त भनिरहेको छ नि गृहमन्त्रीले, कानुनभन्दा माथि छैन ओली पनि भनिरहेको।
भन्नु एउटा कुरा त म पनि भन्नु लाग्ने, एभरेस्टभन्दा माथि अर्को चाहिँ केही पनि छैन भन्नु त्यो अर्थ के छ? गृहमन्त्रीले के गर्नु, विचार 5 महिना ओली जितेर आउँछ भने र फेरि प्रधानमन्त्री हुनसक्छ, अनि के हालत होला हाम्रो गृहमन्त्रीको?
ए त्यो हुनसक्छ।
सुशीला कार्की के हालत होला?
होइन, ओली लेखक पक्राउ पऱ्यो भने चाहिँ देश मुठभेडतिर जान सक्छ, प्रहरीले भने जस्तै अलिकति सुरक्षा चुनौती थपिन सक्छ।
सक्छ सक्छ, किनभने ओलीको डेफिनेटली एमालेको शक्ति त छ भए। हामी ओलीलाई मात्रै हेरेर हामी नभनौँ, एमालेको शक्ति त छ भए, जे भए पनि आज सेकेन्ड ऱ्याङ्क त हो नि, सेकेन्ड नम्बर उसको छ।
हो, समानुपातिकमा त पहिलो पार्टी हो।
र ओलीलाई समात्यो भनेदेखि के हुन्छ नि, त्यो उसलाई चाहिँ जनताले उसलाई चाहिँ संवेदनशीलता हेर्छ, उयो सहानुभूति उसले गर्छ।
ए सहानुभूति मत आउन सक्छ फेरि उसलाई।
त्यसमा तपाईँलाई अहिले रवि लामिछानेमाथि उसले सरकार सहकारी ठगी गर्नुन्जेलसम्म हामीले पनि भन्यो नचाहिने काम गर्यो भने त जब समातेर जे अदालतले जेल ठोक्यो त्यो हामीले पनि ठिकै गर्यो। त जब जेलभित्र सरकारले नै उसलाई खेदो खन्यो, ओलीको सरकारले दिनुसम्म दुःख दियो उसलाई, दिनुसम्म दुःख, त्यो चाहिँ बिल्कुल अन्याय थियो, अन्याय।
40 लाख हस्ताक्षर भयो त्यस त। हो
अनि हामीले भन्यौँ, अनि मान्छे अनि जनताको सहानुभूति उतातिर गयो।
हो
त्यसैले रवि लामिछाने अहिले पनि उसको हाई हाई घटेको छैन, किनभने उसलाई दुःख दियो, ओलीले दुःख दियो, दुःख दिएको हुनाले उसलाई चाहिँ उसको चाहिँ अहिले पनि महत्त्व जनतामा छ।
हो
सो रवि लामिछाने डाउन एन्ड आउट भएको छैनन्, पक्का कुरा।
हो।
त्यसैले ओलीको मात्रै कुरा नगरौँ यहाँ, एमाले एज सच चाहिँ नि पार्टी बलियो छ, तिनीहरूको ग्रासरुटसम्म उनको पुरा अर्गनाइजेसन छ, उनको युवा ग्रुपहरू एकदम माने उनी माने माने उन्ने गर्ने खालका छन् तिनीहरू, त्यो चाहिँ भिड्ने खालका छन् तिनीहरू। सो तिनीलाई चाहन्छु नै नभन्टार्नुहोस्। त्यसले ओली समात्यो भनेदेखि चाहिँ नि डेफिनेटली चाहिँ नि मुठभेड हुन्छ। तर यो बताइदिउँ, ओली समात्ने हिम्मत कसको होला? किनभनेदेखि 5 महिनामा इलेक्सनमा ऊ जितेर आउँछ, अनि के गर्ने, अनि के गर्ने भन्नुहोस् मलाई।
ओमप्रकाश खनालको ब्याकग्राउन्ड पनि फेरि हिजो त एमाले नै हुनु,
अब ओली नआउला तर एमाले आउँछ, सरकार त मिलिजुली सरकारै हुन्छ आखिरमा। आगे पुरानै संविधान टेकेर पुरानै शैलीमा गएपछि अर्को त मिलिजुली सरकार बाहेक त के हुनै सक्दैन।
संसद पुनर्स्थापना भयो भने फेरि अर्को काङ्ग्रेस एमालेकै शक्ति फिर्ता भइहाल्छ।
अनि के भने एमाले त्यहाँ आउँछ, आउनु चाहिँ अनि ओलीलाई ठोक्ने मान्छेलाई उनले ठोक्दैन।
अब जाँदा डाक्टर साहब, अन्त्यमा आम जनताहरूलाई के अपिल गर्न चाहन्छ त्यसलाई सही ट्र्याकमा लानको लागि अब के गर्नु पर्यो, कसरी एउटा तपाईँ नागरिक समाजको अगुवा, मानव अधिकारवादी नेता भएको हिसाबले हामी सबैले के कस्तो भूमिका खेल्नु पर्यो?
यति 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 नम्बर 1, अहिलेको तत्कालको तत्काल मुद्दा चाहिँ के छ भनेदेखि यिनीहरू चाहिँ राखेको चुनावमा जाने भनेका छन्। जनताले प्रश्न गर्नु पर्यो कि यो चुनाव के को लागि, एक वर्ष अगाडि सारिया मात्रै हो, पुरानो शैलीमा पुरानै रक्सी पुरानै बोतलमा हामीलाई पेस गरेर तिमीले के निकास दिनु खोज्यो भने, निकास के दिनु खोज्यो भने नम्बर वान। नम्बर 2, चुनावमा जान्छु भनेदेखि कार्यकारीतिर जै नै जानुपर्छ र संसदको यानि एकदम सङ्ख्या घटाएर चाहिँ नि देशले धान्न सक्ने खालको संसद हुनुपर्छ। कार्यकारीमा गएपछि मन्त्रीहरू चाहिँ नि संसद बाहिरबाट लिनुपर्छ, प्रधानमन्त्री देशव्यापी चुनाव। यो जनताले डिमान्ड एकदम राम्रो गर्नु। नम्बर 2 डिमान्ड चाहिँ नि तत्काल तिमीहरू चाहिँ नि भ्रष्टाचारी समाप्त त त्यो भने पनि गर्न सक्दैनन्, गर्न पनि चाहँदैनन्, गर्न डराउँछन् पनि, त्यो हुँदैन। तर अहिले हाम्रो डिमान्ड चाहिँ यो जनताले यही नै भन्ने चाहिँ निकास के भयो त हामीलाई, यो 5 महिना जुन चुनाव छ निकास के भयो त, केही न केही भने त्यो चाहिँ नि त्यसमा हामीलाई जवाब दियो। अहिलेको सरकारले जवाब दियो हामीलाई, तिमीहरूले के काम, त्यो ठुलो काम के गर्नु त, एक वर्ष अगाडि चुनाव सार्यो नि होइन।
म्हणजे आम युवाहरूले यो जवाब खोज्नु पर्यो।
त्यो ओली बसा भए पनि उसले संसद विघटन गर्थ्यो होला, जे गर्दा उनी चुनाव गराउँथ्यो या देउवाले चुनाव गराउनु दिन्थ्यो होला, दिए पनि है। त्यो सुशीला कार्की आइन् के उसले पनि त्यो चुनाव गराउनु, तर के भनेदेखि विध्वंस कति भयो, यति मान्छेको हत्या भयो होइन, यही हो त। त्यो हामीले यो सरकारले सोध्ने कि तिमीहरूको औचित्य के हो, तिम्रो म्यान्डेट के थियो, म्यान्डेट के गर्यो तिमीहरूले, औचित्य आज के छ? र चुनावमा जाने old wine in a new bottle, पुरानो रक्सी पुरानै बोतलमा हालेर हामीले के तिमीलाई निकास दिएको त्यो हामीलाई बताउनु पर्यो। यत्रो आन्दोलनमा तिमी आएको सरकार, तिमीले हामीलाई के निकास दिनलाई त्यही संविधान टेकेर त्यही इलेक्सनमा लगेको छौ, त्यो हामीलाई जवाब प्रष्ट दिनु पर्यो, न त भने चुनाव गर्नु त औचित्य छैन।
हस्, महत्त्वपूर्ण संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.